नमस्कार, फिल्मी बज विकली एडिसनको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरक्षा भट्टराई। आज कार्यक्रममा हामीले जोड्ने विषयवस्तुहरू रहेका छन् के सकिएकै हो त छवि ओझा र शिल्पाको मुद्दा, बलिदानमा को हुन् समीरकी जोडी, दुर्गेशसँग फ्यानगर्ल स्टेजमै आएर चिप्किएपछि के भयो, पुराना कलाकारहरूको कमब्याक त भयो तर कति सफल भए, त्यस्तै नायक सुशील श्रेष्ठले किन लगाए शरीरमा आगो, र सकिएको छैन ज्योति र समीक्षाको झट्टारो। आउनुहोस्, यी र यस्तै विषयवस्तुमा रहेर आज हामी चर्चा परिचर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवातमै कुरा जोडौँ छवि ओझा र शिल्पाको मुद्दाको। निर्माता छवि ओझा र अभिनेत्री शिल्पा पोखरेल बीच लामो समयदेखि चलिरहेको माना चामलको मुद्दा किनारा लागेको छ। छवि शिल्पालाई आफ्नो करोडौं मूल्य पर्ने घर दिन सहमत भएका छन्। उनीहरूले दशैं अगाडि गरेको सम्झौता अहिले आएर सार्वजनिक भएको छ। दुवैले यस विषयलाई गोप्य नै राख्न चाहेका थिए। अंशबण्डाको कानुनी प्रक्रिया जारी रहँदा छविले आफ्नो सम्पत्ति उपभोग गर्न पाइरहेका थिएनन् भने उनको बैंक खाता पनि रोक्का भएको थियो। डिभोर्स टुङ्गिएसँगै दुवै आफआफ्नो बाटो लागेका छन्। शिल्पाले प्राप्त गरेको घर काठमाडौँको गौरी घाटमा रहेको छ। करिब 5 आना क्षेत्रफलमा बनेको 2.5 तले घरको मूल्य झन्डै ४ करोड पर्ने बताइएको छ। शिल्पा 40 लाख रुपैयाँ आफैले खर्च र मर्मत सम्भार गरिसकेपछि सो घरमा सरिसकेकी छन् रे। छविले आफूभन्दा उमेरले 30 वर्ष कान्छी शिल्पासँग 2073 साल असार 29 गते गोप्य रूपमा विवाह गरेका थिए। एउटा हात भाँचिएर प्लास्टर गरेको अवस्थामै उनले लगनगाँठो कसेको तस्बिर 3 वर्षपछि मात्रै सार्वजनिक भएको थियो, जति बेला उनीहरूको सम्बन्ध बिग्रिसकेको थियो। 2076 साल असारमा शिल्पाले आफू श्रीमानबाटै असुरक्षित भएको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। विभिन्न मिडियामा रुँदै अन्तर्वार्ता दिएर उनले छविबाट घरेलु हिंसामा परेको दाबी समेत गरेकी थिइन्। सोही वर्ष शिल्पाले छवि विरुद्ध जिल्ला अदालत काठमाडौँमा सम्बन्ध विच्छेद र माना चामलको मुद्दा समेत हालिन्। 2079 सालमा अदालतले शिल्पाको पक्षमा फैसला सुनायो। अदालतले डिभोर्सको माग स्वीकार गर्दै छविले आफ्नो आधा सम्पत्ति शिल्पालाई तिर्नुपर्ने आदेश गर्यो। साथै छविको ऋणको आधा अंश पनि शिल्पाले स्वीकार्नुपर्ने फैसला थियो। छविले अदालतमा आफ्नो 10 करोड ऋण देखाएका थिए। अंशबण्डामा कुरा नमिल्दा लामो समयसम्म मुद्दा किनारा लाग्न सकेको थिएन। शिल्पाको डिमान्ड चाहिँ अर्को थियो भने छविको अडान अर्को थियो। अन्तत शिल्पाले विशुद्ध एउटा घरमै चित्त बुझाएकी छन्। दुईजनाको कुरा नमिल्दा मुद्दा लम्बिएर आफआफ्नो हिसाबले जीवन अगाडि बढाउन असहज भएपछि उनीहरू सम्झौताको बिन्दुमा यतिखेर पुगेका छन्। श्रीमतीलाई घर सुम्पिएपछि छवि अहिले डेरामा बस्दै आएको स्रोतले बताएको छ। उनी अहिले फेरि नितान्त एक्लै छन्। श्रीमतीसँगको कानुनी सङ्घर्ष समाप्त भएसँगै उनी फेरि चलचित्रमा कमब्याक गर्न लागेका छन्। उनले मङ्गलम 2 नामक चलचित्रको घोषणा पनि गरेका छन्। 60 वर्षमा हिँडिरहेका छविको निजी जीवन अस्तव्यस्त रहँदै आएको छ। उनले 4 विवाह गरे तर चारैवटा असफल भए। छविकी चौथो श्रीमती हुन् शिल्पा। अब शिल्पालाई घर दिएर यतिखेर डेरामा छन् छवि। र अर्को कुरा के छ भने छविले विवाह गर्न चाहे भने पाँचौँ विवाहको लागि उनको लागि बाटो भने खुलेको छ। धेरै दर्शक श्रोतालाई थाहा भइसक्यो कि बलिदान बन्दैछ र अहिले बलिदानको अन्तिम चरणको छायाङ्कन धुमधामसँग भइरहेको छ। सायदै कुनै चलचित्रको सुटिङ होला यति चर्चा भएको। कहिले यस चलचित्रको सुटिङबाट विराज भट्टको भिडियोहरू भाइरल हुन्छ, कहिले निर्देशकको, कहिले निर्माताको, सँगसँगै कलाकारहरूको भिडियोहरू सामाजिक सञ्जालमा आइरहेका हुन्छौँ। धेरैजसो यस फिल्मका गतिविधिहरू निर्माण टिमले बाहिर निकालिसकेको छ, तर निर्माण टिमले एउटा कुरा भने बाहिर सार्वजनिक गरेको छैन, त्यो हो यस चलचित्रकी नायिका। तपाईँहरूले पनि पक्कै सोच्नुभयो होला कि यो चलचित्रको नायिका को हुन् भनेर। अब फिल्म बाह्र गाउँमा उनले काम गरेकी नायिकालाई लिएर पनि धेरै प्रश्न उठेको थियो। अब यसपटक पनि त्यस्तै प्रश्न उठ्ने डरले हो कि निर्माण टिमले नायिका सार्वजनिक गरेको छैन। मलाई थाहा भएअनुसार यस चलचित्रकी नायिका तपाईँ हामीले चिनेकै अनुहार हो। ती नायिकाले त अभिनेता पल शाहसँग पनि काम गरिसकेकी छन् केही म्युजिक भिडियोमा, अझ अरू म्युजिक भिडियोहरूमा पनि काम गरेकी छन्। अझै पल शाहको पुरानो केसमा पनि उनको नाम चर्चामा थियो।
अब यति हिन्ट पाएपछि त तपाईँहरूले पक्कै पनि गेस गर्नुभयो होला कि ती नायिका को हुन् भनेर। अब तपाईँहरूले गेस गरेको र मैले लिन गइरहेको नाम मेल खान्छ कि खाँदैन त्यो चाहिँ कमेन्ट गरिहाल्नुहोस्। अनि म भन्छु ती नायिका हुन् समीर भट्टसँग जो बलिदानमा देखिँदैछिन् ती नायिका हुन् कविता राई। कविताले समीर भट्टसँग फिल्ममा स्क्रिन सेयर गर्दैछिन्। अब समीर र कविताको जोडी कस्तो देखिन्छ होला त्यो पनि बलिदान हेरेपछि नै थाहा हुनेछ। अहिलेलाई तपाईँहरूलाई यो जोडी कस्तो लाग्यो मेरो कमेन्ट बक्स मजाले ओपन छ, कमेन्ट गर्नुहोला। अब हामी दुर्गेशको फ्यान गर्लको कुरा गरौँ। अहिले दुर्गेशलाई मेला महोत्सवमा भ्याइ नभ्याइ छ, कहिले ताली कहिले गाली दुर्गेशको लागि नौलो पनि होइन। तर यसपालि भने कुरा अलि फरक छ। स्टेजमै आएर एक फ्यान गर्ल दुर्गेशसँग चिप्किन, दुश्मन हेरेको हेरे गीतमा नाच्दा नाच्दै ढलिन पनि रे। गायक दुर्गेश थापा जब माइक लिएर स्टेजमा उक्लिन्छन् दर्शकहरूमा बेग्लै रोनक छाउने गर्छ। कारण उनी स्टेजमा गीत मात्रै गाउँदैनन्, जोसिलो तरिकाले नाच्छन् र दर्शकलाई पनि नचाउँछन्। नयाँ गीत दुश्मन हेरेको हेरे सुपरहिट भए पश्चात उनको डिमान्ड र क्रेज ह्वात्तै बढेको महसुस गर्न सकिन्छ। यो गीत रिलिजपछि मात्रै उनले 10वटा मेला महोत्सवमा प्रस्तुति दिन भ्याइसके। त्यसमध्ये एउटा स्टेज कार्यक्रमको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। केही दिन अघि बर्दिया जिल्लामा आयोजित बाँसगढी महोत्सवमा गाउन पुगेका थिए दुर्गेश। सदा चाहिँ उनको प्रस्तुतिमा झुमिरहेका थिए दर्शक। दुर्गेशले दुश्मन हेरेको हेरे गाउँदै गर्दा बिन्दास नाचिरहेकी एक किशोरी अचानक बेहोस भएर ढल्न पुगिन्। उनलाई बोकेर नजिकै खुल्ला ठाउँमा लगियो। पानी छम्किएपछि केही बेरमा होसमा पनि आइन्। त्यसपछि दुर्गेशले उनलाई स्टेजमै बोलाए। उनी आफ्नो साथीसहित स्टेजमा उक्लिन् र दुर्गेशलाई दुवै हातले च्याप्प अङ्गालोमा कसिन्। उनी दुर्गेशको काँधमा घोप्टे परेर रुन पनि थालिन्। दुर्गेशले उनलाई एउटा हातले च्यापे। उनले ठट्यौली पारामा माइकमै भने, यसरी नचिप्किनुहोस्, मेरो घरमा बुढी छ, मार्छ फेरि। तर पनि युवतीले छोडेनन्। दुर्गेशले फेरि व्याख्या गर्दै भने, धेरै किसिमको चिप्काई हुन्छ। यो चिप्काई भनेको दाजु र बहिनीको जस्तो हो, फ्यान र आर्टिस्टको चिप्काई हो। यसलाई कसैले पनि नराम्रो सोच्नुपर्ने जरुरत छैन। किशोरीलाई उनको साथीले छुट्याएर लगिन्। जानु अघि दुर्गेशले किशोरीको खुट्टा छोएर ढोगेका समेत थिए। आफ्ना दर्शकप्रति दुर्गेशको प्रेम र सद्भाव केही दिन अघि अर्को कार्यक्रममा पनि झल्किएको थियो। उनले गाउँदै गर्दा एक युवकले स्टेज उक्लिन खोजेपछि सुरक्षाकर्मीले रोकेका थिए। उनीमाथि सामान्य बल प्रयोग समेत भएको थियो। तर दुर्गेशले ती युवकलाई आफैले स्टेजमा बोलाएर र आफूसँगै नचाहेका पनि थिए। दुर्गेश अनि दुर्गेशका फ्यान। अब हामी कमब्याकको कुरा गरौँ। नेपाली चलचित्रमा आफू सक्रिय रहेको समयमा हिट सिनेमा दिएर यो क्षेत्रमा ओझेल परेका कलाकारहरू धेरै छन्। विभिन्न कारणले लामो समय चलचित्र उद्योगबाट टाढिएका कलाकारहरू अहिले पुनः अभिनयमा फर्किने क्रम सुरु भएको छ। राम्रो बजार र माग हुँदाहुँदै पनि विदेशीका कलाकार अहिले चलचित्र क्षेत्रमा फर्किने क्रम सुरु भएको। कोही स्थायी रूपमा नेपाल फर्किए त कोही विदेशमै बस्दै गर्दा सिनेमा खेल्न मात्र नेपाल आएर चलचित्रमा काम गर्न सुरु गरेका छन्। यसलाई कतिले कमब्याक भनेका छन्। कुनै समय दर्शकको मन जितेर कलाकारितामा टावर पर्सनालिटी बनाएका चलचित्रकर्मी फर्किनु सकारात्मक पक्ष पनि हो। यसको सुरुवात सरोज खनाल र करिश्मा मानन्दरले गरेका थिए। त्यसपछि यसले निरन्तरता पायो। केही वर्ष अगाडि नै रमेश उप्रेती पनि लामो समयपछि नेपाली चलचित्रमा फर्किए। उनी फर्किएको पनि थुप्रै भइसकेको छ। यी कलाकारले सुरु गरेको कमब्याकको बाटोमा अहिले अरू कलाकार हिँड्ने प्रयास गरिरहेका छन्। अभिनेता उत्तम प्रधान, राजमल्ल कोइराला, अभिनेत्री पूजा चन्द, विपना थापा, रिचा घिम्रे लगायतका कलाकारहरू कमब्याकको प्रयास गरिरहेका छन्। निर्देशकतर्फ पनि यो प्रयास देखिएको छ। राजमल्ल कोइराला एक्टर टेक वानबाट सिने नगरीमा फर्किँदैछन्। उनले छायाङ्कन पनि सकिसकेका छन्। यो चलचित्र रिलिजको अन्तिम तयारीमा छ। उत्तम प्रधान सिनेमा म्याउ मार्फत पुनः नेपाली सिनेमामा फर्किने प्रयास गरेका छन्। जयराजको निर्देशनमा बन्न लागेको सिनेमा मार्फत उनी नेपाली दर्शक माझ आउन लागेका हुन्। उत्तमले दर्पण छाया, लहाना लगायत सिनेमा मार्फत आफूलाई स्थापित गराएका थिए। पूजा चन्द कुनै समयकी लोकप्रिय नायिका हुन्। दर्जनौं चलचित्रमा काम गरेकी उनको कैयौं सिनेमा लोकप्रिय छन्। पूजा चलचित्र भुटान मार्फत पुनः नेपाली सिने उद्योगमा फर्किनेछिन्।
विनोद पोर्टलको निर्देशन रहेको सिनेमाको अहिले पोस्ट प्रोडक्सन सकेर वैशाखमा रिलिजको तयारी हुँदैछ। उनको अभिनय रहेको तेल भिजा रिलिज भइसकेको छ। तेल भिजा उनैले बनाइन्। यो सिनेमा मार्फत शङ्कर घिमिरे निर्देशनमा फर्किने प्रयास गरे। भुटानमा पनि रिचा घिमिरेको अभिनय छ। रिचाले तेल भिजामा पनि अभिनय गरेकी थिइन्। सिनेमा रसो दीर्घबाट विपना थापाको पनि कमब्याकको प्रयास भयो। यो सिनेमा पनि रिलिज भइसकेको छ। यो सिनेमालाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। राजबल्लभ र उत्तम प्रधानको काम भने हेर्न बाँकी छ। अरूको काम दर्शकले हेरिसकेका छन्। उनीहरूको काम दर्शकले कति मन पराए त? उनीहरूको काम हेरेर मेकरले कति अफर गरे अथवा गरिरहेका छन्? उनीहरूको काम हेरेर खासै अफर गरेको समाचार त हामीले प्राप्त गरेका छैनौँ। चलचित्रमा काम गर्ने भनेर आएका वा सिनेमामा काम गरेका कलाकारको काम हेरेर अफर आएन भने यसलाई कमब्याक सफल भयो यो कि भएन? जवाफ प्रष्टै छ। दर्शकले डिमान्ड गरे निर्माता र निर्देशकले पनि आफ्नो चलचित्रमा अफर गर्ने हो। जब कमब्याक भएका कलाकारको काम तपाईँ दर्शकले पनि पक्कै हेर्नुभयो होला। कसको कमब्याक तपाईँलाई बबाल लाग्यो अनि कसको कमब्याक तपाईँलाई फुस्स लाग्यो, कमेन्ट गर्न सक्नुहुन्छ। अब नायक सुशील श्रेष्ठको चर्चा गरौँ। अभिनेता सुशील श्रेष्ठको करियरको लागि फिल्म आउटल महत्त्वपूर्ण छ। एकपछि अर्को फिल्मको असफलताले ठुलो सङ्कटमा रहेका उनलाई यो फिल्म व्यावसायिक रूपमा सफल हुनु अनिवार्य छ। त्यसैले उनले फिल्मलाई दियो ज्यान दिएर मेहनत गरिरहेका छन्। यसमा उनी पूर्ण एक्सन अवतारमा प्रस्तुत हुँदैछन्। निर्माता टिमले दाबी गरे अनुसार उनले फिल्ममा गरेको एक्सन अद्भुत छ रे। केही हप्ता अघि 40 लाख खर्चिएर फिल्मको एउटा एक्सन सिक्वेन्स खिचिएको थियो, जसमा सुशीलले खतरनाक दृश्य दिए। उनको शरीरमा आगो लगाइएको थियो र बलिरहेको आगोमै उनले झन्डै 1 मिनट एक्सन गरेका थिए। फिल्ममा सुशीलको 50 मिनट लामो एक्सन छ। यो फोटो भिडियो हेर्दा पनि सुशीलको आउटलुक केही फरक छ भनेर हामीले देख्न पाइने भने पक्का छ। निर्माण टिमले पनि कुनै कसर बाँकी राखेको छैन। अझ हलिउड र कोरियन स्टाइलमा एक्सन कोरियोग्राफी रहेको दाबी पनि गरिएको छ। हुन त दाबी जे जस्ता भए पनि चलचित्र हलमा रिलिज भएपछि दर्शकले यो फिल्म राम्रो छ भनेर दाबी गरून्, शुभकामना छ। यो फिल्मलाई होलीको दिन पारेर आगामी फागुन 29 गतेबाट प्रदर्शनको तयारी गरिएको छ। अब सामाजिक सञ्जालमा लेखिएको स्टाटसले कतिसम्मको कन्ट्रोभर्सी निम्त्याउन सक्छ भन्ने कुरामा हामी अवगत नै छौँ र त्यस विषयमा चर्चा गरौँ। जसको स्टाटसको चर्चा हुन्छ सायद उनीहरूलाई पनि मजा नै आइरहेकै हुनुपर्छ। त्यही भएर त एकपछि अर्को फेरि कटाक्ष, अर्कोपछि अर्को कटाक्ष या रिप्लाई आइरहेको हुन्छ। यसको उदाहरणको रूपमा लिन सकिन्छ अहिले ज्योति र समीक्षाको स्टाटसलाई। गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जालमा अकारण आफूमाथि खनिएकी ज्योति मगरलाई साङ्केतिक जवाफ फर्काएकी छन्। उनले फेसबुकमा जहाज अगाडि खिचेको तस्बिर पोस्ट गर्दै लेखेकी छन्, दुश्मन हेरेको हेरे। हुन त यो दुर्गेश थापा र समीक्षाले गाएको अहिलेको हिट गीतको बोल हो, तर अहिले उनले यो शब्द ज्योति मगरप्रति समर्पण गरेको सहज अनुमान लगाउन सकिन्छ। कारण जहाज अगाडि खिचेको तस्बिर 2 दिन अगाडि समीक्षाले श्री एयरलाइन्सको जहाजले समयमा उडान नगर्दा मर्का परेको भन्दै स्टाटस लेखेकी थिइन्। उक्त स्टाटसलाई इङ्गित गर्दै ज्योतिले सामाजिक सञ्जालमा क्षुद्र टिप्पणी पनि गरिन्। उनले भर्खर प्लेन चढ्न थालेका पाखे कलाकार भन्दै समीक्षालाई गिजाएकी थिइन्। आफ्नो स्टाटसमा ज्योतिले आफू व्यस्त रहेको देखाउन खोजेको, नयाँ कलाकारले जहाज अगाडि फोटो खिच्ने गरेको आरोप समेत लगाएकी थिइन्। उक्त स्टाटसमा ज्योतिले निकै आलोचना पनि सहनु परेको थियो। समीक्षाले आफूलाई लागेको कुरा लेख्दा ज्योतिले धेरै बाठी भएर छोरीको उमेरकी गायिकासँग अनाहकमा न्यु खोजेको भन्दै धेरैले टिप्पणी पनि गरेका थिए। ज्योतिलाई जवाफ दिन आज समीक्षाले जहाज अगाडिकै फोटो हालेकी हुन्। उनले म्याग्दी महोत्सवमा जाने क्रममा यो तस्बिर खिचाएकी हुन्। अब ज्योतिको कस्तो प्रतिक्रिया आउला त? तपाईँ हेर्दै गर्नुहोला, आयो भने मलाई पनि मेन्सन गर्न सक्नुहुन्छ। हवस् त, यो हप्ताको लागि फिल्मीबज विकली एडिसन यति नै। अर्को हप्ता अर्को एडिसनको साथमा हामी उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।